असंलग्नताका सिद्धान्त, विश्व शान्तिको आधारमा राष्ट्रिय हितलाई सबभन्दा माथि राखेर हामी आफ्नो स्वतन्त्र परराष्ट्र नीति चलाउनेछौँ। विगतका सबै सन्धि सम्झौताको पुनरावलोकन गर्नेछौँ र अबदेखि हामी असमान सन्धि गर्ने छैनौँ। संविधानमा लेखिएको छ। तर तपाईँलाई थाहा छ एमसिसी सम्झौता भयो, हाम्रो देशको कानुनभन्दा माथि अर्काको देशको कानुन हुने, हाम्रो यस्तो बिजुलीको प्रसारण लाइन बनाएका ठाउँको तलको जमिन अर्को देशको कम्पनीको हातमा जाने। मैले भने यस्तो नगरौँ, यो स्वतन्त्र देशले गर्न मिल्दैन, तर राति जबरजस्ती पारित गरियो। तपाईँहरूलाई थाहा छ मैले यस्तो कुराको विरोध गरेको हो। कुनै पनि देशको सरकार, कुनै पनि देशको राज्य किन चाहिन्छ? पहिलो कुरा त्यसले आफ्नो जनताको सुरक्षा गर्नुपर्छ, विकास गर्नुपर्छ। दोस्रो उसले के गर्नुपर्छ? आफ्नो सिमानाको रक्षा गर्नुपर्छ। यो राज्य र सरकारको सबभन्दा महत्त्वपूर्ण काम हो। यदि यो काम कुनै राज्यले गर्दैन, सरकारले गर्दैन भने ल भन्नुहोस् आदरणीय दिदीबहिनी दाजुभाइहरू, राज्य चाहियो के को लागि? के को लागि चाहियो भन्नुहोस्? हामी आफ्नो घरमा जसरी पनि सुख दुःख गरेर जनताले काम गरेर खाएकै हुन्छ र हामी दुःख गरेर आफ्नो जीवन गुजारा गरेकै हुन्छ। हामी कर तिर्छौँ, मालपोत तिर्छौँ, भन्सार तिर्छौँ। किन तिर्छौँ? किनभने एक्ला एक्लै केही पनि गर्न नसकिने हुनाले हाम्रो राज्य, हाम्रो प्रतिनिधि, त्यो प्रतिनिधि मार्फत हामीले देशको रक्षा गर्न चाहेका हुन्छौँ, देशको विकास गर्न चाहेका हुन्छौँ, उद्योग धन्दा कल कारखाना खोलेर युवाहरूलाई रोजगारी दिन चाहेका हुन्छौँ। भइरहेछ त त्यो? अनि नभएपछि गर्नुहोस् भन्न पाइन्छ कि पाइँदैन लोकतन्त्रमा? नेपालको संविधानमा मौलिक हक अधिकारमा लेखिएको छ, प्रत्येक नेपालीलाई लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार हुनेछ। अनि यो अधिकार भनेको काठमाडौँमा सरकारका प्रधानमन्त्री हुने, मन्त्री हुने या कुनै राजनीतिक दलको प्रमुखलाई मात्रै हुने अनि अरूलाई नहुने हुन्छ र? यदि अरूलाई अधिकार हुन्छ भने मैले यस्तो बोल्दा त पार्टीको सदस्य नै भइनस् भन्ने कहाँबाट आयो यो कुरा? म तपाईँहरू यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई म भन्न चाहन्छु, मैले 51 वर्ष राजनीति गर्दा अघि जुन कुरा उठाएँ म त्यही मान्यतामा हिँडेँ। मैले विदेशमा पनि गृहमन्त्री भएर, रक्षा मन्त्री भएर, प्रधानमन्त्री भएर मेरो हातमा सम्पूर्ण निर्णय गर्ने अधिकार त मेरो हातमा थिएन। म बहुमत सरकारको मन्त्री पनि होइन, तर मैले जति विदेशीहरूसँग कुरा गरेँ, सम्भवतः तपाईँहरू कसैले पनि मैले उनीहरूसँग कुरा गर्दा यो देशको शिर निहुराएको कुनै समाचार तपाईँहरूले सुन्नु भएको छैन होला। कुनै मैले गल्ती गरेर तपाईँहरू जनताको शिर र यो देशको शिर निहुर्ने काम गरेको तपाईँहरूले सुन्नु भएको छैन होला। अनि यो देशको पक्षमा बोल्दा, जनताको पक्षमा बोल्दा, जनताको अधिकारको पक्षमा बोल्दा, हाम्रो संस्कृतिको रक्षाको लागि बोल्दा तैँले पार्टी सदस्य नै हुन पाउँदैनस् भनेपछि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब न्याय तपाईँहरूले नै मलाई दिनुहोस्, त्यो ठिक हो कि बेठिक हो? कोही कोही मानिसहरू भन्छन् भीम रावलले किन दशौं महाधिवेशन अध्यक्ष पद लड्यो? मलाई आश्चर्य लाग्छ। यदि पार्टीभित्र चुनाव लड्न नपाइने हो भने केपी ओलीजी आठौँ महाधिवेशनमा झलनाथ खनालजीसँग किन के खानलाई लडायो? झलनाथ खनालजी जित्नुभयो, उहाँ हार्नुभयो, म पनि लडाएको थिएँ उपाध्यक्ष, म पनि हारेँ आठौँ महाधिवेशन, केन्द्रीय सदस्य जितेको। नौ महाधिवेशनमा केपी ओलीजी र माधव नेपाल किन लड्नुभयो? के हामी यस्ता अनकन्टा डाँडाकाँडा सुदूरपश्चिमका मान्छे लड्न पाइँदैन भन्ने हो? यदि सुदूरपश्चिमका मान्छे भएकोले लड्न पाइँदैन, लडे शत्रु हुन्छ भने मलाई विश्वास छ हामी कोही पनि सुदूरपश्चिमका मान्छेलाई त्यस्तो भनाइ स्वीकार्य छैन। यो देश सुदूरपश्चिमका मान्छेको पनि हो, सुदूर पूर्वका मान्छेको पनि हो, तराईका मान्छेको पनि हो, पहाडका मान्छेको पनि हो, बाहुन छेत्री हरूको पनि हो, हाम्रा परियार, विक, सुनार, लोहार, गुरुङ, राई, लिम्बू, थारू, हामी जति यो देशका जाति समुदाय छौँ, हामी देशको सबको साझा देश हो। यो देशको लागि बोल्ने, जनताको रक्षाको लागि अगाडि बढ्ने अधिकार हामी सबैलाई छ। हाम्रो अधिकारलाई चुनौती कसैले पनि दिन सक्दैन, कसैले दियो भने पनि हामीलाई स्वीकार्य छैन। यिनै कुराहरूलाई अगाडि गर्दाखेरि अब कतिलाई मन परेन। आफ्नो हातमा अधिकार भएको बेला त्यो अधिकारको दुरुपयोग गरेर निरङ्कुश र स्वेच्छाचारी किसिमले कसैलाई सदस्य होइन भन्ने, कसैलाई निकालिदिए भन्ने, यदि कसैले गर्छ भने पनि मलाई विश्वास छ, कसैले मलाई सदस्यबाट निकाले भन्दैमा जनताको मनबाट म प्रतिको माया त्यो कदापि मेटिने छैन। त्यसको उदाहरण अहिले मालिकार्जुनमा आउँदा तपाईँहरूले गरेको स्वागत कस्तो छ। त्यस्तै गरी मलाई हतोत्साह गर्नुको लागि यो देशको पक्षमा धेरै नबोलोस्, यो देशको संस्कृतिको पक्षमा नबोलोस्, श्रमजीवी जनताको पक्षमा नबोलोस्, युवाहरूको हक अधिकारको पक्षमा नबोलोस्, भ्रष्टाचार, बेथिति, अत्याचारको विरुद्धमा यसको आवाज कमजोर होस् भनेर कसैले त सदस्य भइनस् भनेर केपी ओली याको जोसुकैले भने, यदि त्यस्तो मनमा रहेछ भने त्यस्तो त्यो सदस्य हटाएर मेरो मनोबल जनता र देशको पक्षमा, आफ्नो देशको स्वाभिमान र स्वाधीनताको पक्षमा बग्ने मेरो मनोबलमा कदापि एक रति कमजोर हुने छैन। तपाईँहरू विश्वस्त हुनुहोला। यदि त्यस्तो मनोबल कमजोर भएको भए सायद म यसरी तपाईँहरूको ठाउँमा आउन पनि सक्दिनँ थियो होला। त्यो कदापि हुने छैन। र मैले अहिलेसम्म जति जिल्लामा गएँ, म जुन ठाउँमा गएँ, त्यहाँका जनताबाट मैले प्राप्त गरेको माया, सद्भाव अत्यन्त उत्साहपूर्ण छ। त्यसबाट मैले थप शक्ति प्राप्त गरेको छु। अहिले तपाईँहरूले जुन मेरो घाँटीमा यो लगाइदिनु भएको छ, यसले एउटा संस्कृति बोकेको छ। यो मालाको प्रत्येक यो फुल, प्रत्येक फुलमा तपाईँहरूको भावना छ, तपाईँहरूको समर्थनको माला हो। तपाईँहरूले लगाइदिएको यो मालामा तपाईँहरूले दिएको शक्ति छ जनताले। त्यसकारण मैले जनताको शक्तिको आधारमा जनताको पक्षमा बोल्दै यो राष्ट्रको स्वाधीनताको झन्डालाई झुक्न नदिन मातृभूमि जागरण अभियान नेपाल सञ्चालन गरेर भए पनि युवा साथीहरू हो, प्रत्येक बुद्धिजीवीहरू एक लामबद्ध भएर अगाडि बढौँ, यो राष्ट्रको शिर झुक्न नदिउँ भनेर मैले त्यसैले भनेको। जहाँसम्म म जुन पार्टीमा थिएँ विगतमा, त्यो पार्टीको कुरा छ, नेकपा एमालेको कुरा, त्यो पार्टी देश र जनताको लागि उपयोगी होस् भनेर मैले धेरै प्रयास गरेँ। म 17.5-18 वर्षको उमेरमा कारावासमा गएको थिएँ। त्यति बेला विद्यार्थी आन्दोलनमा त्यो बेलादेखि निरन्तर देशको राष्ट्रिय सुरक्षा बलियो बनाउने, देशको आर्थिक स्थिति बलियो बनाउने, जनताको जीवनस्तरलाई माथि उठाउने, यो देशको स्वाधीनता र हक हितलाई बलियो बनाउने र जनताको आवाजलाई जनप्रतिनिधिले अगाडि बढाउने कुरामा म सदा सर्वदा दृढ नै रहेँ। म अहिले पनि दृढ छु त्यसमा। र त्यो पार्टी नेकपा एमाले जनताको लागि उपयोगी होस् भनेर मैले धेरै कोसिस गरेँ। मैले लगातार त्यहाँ राजनीतिक र वैचारिक कुराहरू गरेँ। तपाईँहरूले त्यति बेलाको समाचारको सम्झना छ भने संसदमा म एक्लै पनि उभिएँ। मैले एक्लै संसदको बैठक रोकिदिएँ देशको हितको लागि। मलाई कारवाही हुन सक्थ्यो, कारवाही भए के भयो त? यदि हाम्रो राजनीति, यदि हामीहरू देशको लागि उपयोगी बन्न सकेनौँ भने हामीले राजनीतिक नेता हुनु व्यर्थ छ भन्ने मलाई अहिले पनि लाग्छ। त्यसकारण म एक्लै पनि उभिएँ। तर त्यो नेकपा एमाले पार्टी त्यो दिशामा जाला भनेर मैले धेरै कोसिस गरेँ। मैले केपी ओलीजी र अरू त्यसका थुप्रै नेताहरूसँग कुराकानी गरेँ, मैले भनेँ उहाँहरूलाई, तर उहाँहरूले उल्टो के गर्नुभयो, निर्वाचनमा तपाईँले देख्नुभयो, उहाँले केपी ओलीजीले आफू चुनाव जित्नको लागि झापा जिल्लामा 3 नम्बर क्षेत्रमा उहाँले भाषण गर्नुभयो र के भन्नुभयो भने, यदि राप्रपाको सभापतिलाई यहाँ जिताएन भने एमालेको इज्जतको सवाल छ। अनि त्यहाँ एमालेका कार्यकर्तालाई नारा दिन लगाउनु भयो। यहाँ एमालेका साथीहरू हुनुहोला, सुन्नुहोस् राम्ररी, नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। तपाईँहरूले मैले झुटा बोलेको छु भने यहाँ मलाई भन्न सक्नुहुन्छ। हामी नेकपा एमालेको सूर्य चिन्ह भन्छौँ। सूर्यको रापलाई, सूर्यको किरणलाई कि त रुखले छेक्छ, कि त घरले छेक्छ, कि त छाताले छेक्छ, होइन? कि कहीँ ओडार भयो भने ओडारले पनि छेक्छ। म अछामबाट मलाई एकल सर्वसम्मत मेरो नाम त्यहाँबाट हुँदा उहाँले मलाई टिकट दिनु भएन, रोक्नुभयो। किनभने संसदमा गएपछि त भीम रावलले फेरि देश र जनताको पक्षमा बोल्ने भयो, भ्रष्टाचारको विरोध गर्ने भयो। तर उहाँले के गर्नुभयो, उपेन्द्र यादवजीको पार्टीलाई 17वटा टिकट दिएर 17 ठाउँमा एमालेका कार्यकर्तालाई ए सूर्यलाई कालाले छेक भनेर छाता ओढ्न लगाउनु भयो। होइन?
देशको कानुनमा एउटा व्यक्ति एकैपटक दुईटा पार्टीको सदस्य हुन सक्दैन। जस्तो मान्नुहोस् कोही नेपाली काङ्ग्रेस छ भने ऊ एकैचोटि काङ्ग्रेस र एकैचोटि एमाले हुन सक्दैन या माओवादी हुन सक्दैन, कानुनले त्यो दिँदैन। तर हाम्रो वर्तमान प्रधानमन्त्री ओलीजीले के गर्नुभयो? राष्ट्रिय प्रजातन्त्र पार्टीका कमल थापाजीको नाउँ सुन्नुभयो होला, उहाँको अहिले पनि पार्टी छ, त्यसको उहाँ सभापति हुनुहुन्छ। मकवानपुर जिल्लाबाट उहाँले कमल थापाजी एमालेको सूर्य चिन्हको एमाले उम्मेद्वार, राप्रपाको सभापति। कस्तो लाग्यो तपाईँहरूलाई? म अर्को कुरा तपाईँहरूलाई भन्छु, एकनाथ ढकालको नाउँ सुन्नु भएको छ? एकनाथ ढकालजी यस्ता पहेँला ओम लेखेर त्रिशूल देख्यो भने यसलाई उहाँ घृणा गर्नुहुन्छ, तर्सिनुहुन्छ। उहाँले युनिफिकेसन चर्चबाट मैले होली वाइनको विरोध गरेको थिएँ, थाहा छ तपाईँहरूलाई? पवित्र झोल खुवाएर नेपालको संस्कृति सिद्ध्याइदिने। उहाँको परिवार दल भन्ने पार्टी छ, म सार्वजनिक रूपमा बोलिरहेको छु नि, मैले झुटा बोले भने त खण्डन गर्ला नि कसैले। त्यो नेपाल परिवार दलको उहाँ सभापति, त्यो सभापतिलाई ओलीजीले एमालेको समानुपातिकबाट 1 नम्बरमा उम्मेद्वार बनाउनु भयो। अहिले पनि उहाँ एमालेको 1 नम्बरबाट प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। तर उहाँले 3 महिना अगाडि मात्रै, पहिले पनि हुनुहुन्थ्यो, धनगढीमा आएर कार्यकर्ता भेला गर्नुभयो। के को नामबाट? परिवार दलको सभापतिको नामबाट। अब तपाईँहरू भन्नुहोस्, एउटा पार्टीको सभापति एमालेको समानुपातिकको सांसद कसरी भयो? यही हो व्यथिति भनेको, यही हो अत्याचार भनेको, यही हो कानुन मिच्ने स्वेच्छा तरिका। मैले यस्तै कुराको विरोध गरेको हुँ। पदको लागि, सत्ताको लागि यदि त्यहाँ नैतिकता हुँदैन भने, आदर्श हुँदैन भने, जनताप्रतिको जिम्मेवारी हुँदैन भने, कार्यकर्ताप्रतिको माया हुँदैन भने फोस्रा कुरा गरेर के हुन्छ? अब कि त हाम्रा प्रधानमन्त्रीले, उहाँको मैले व्यक्तिगत विरोध त गरे होइन, तर प्रसङ्गवश यो कुरा आउँछ, कि त हामीले यस्ता गफ दिनु पर्यो, पूर्व पश्चिम रेल, विद्युतीय रेल गरेर पोखराबाट मुस्ताङ विद्युतीय रेल जान्छ, म्याग्दी भएर जान्छ, अनि म्याग्दी भएर गएपछि कुस्मामा स्टेसन हुँदैन, टिकट काट्न जाऊ। एउटा नेताले यस्ता कुरा गर्ने। अब यस्ता कुरा गर्ने मान्छेले त एउटै व्यक्तिलाई तिनवटा पार्टीको सदस्य एकैचोटि पनि बनाइदियो भनिदिन सक्छ, तर त्यो मिल्दैन। त्यो कानुन मिचेको हो, त्यो मर्यादा मिचेको। मैले यस्तो नगरौँ भन्ने मेरो भनाइ हो। अब म तपाईँहरूलाई दार्चुला जिल्लाको सडकको कुरा गर्छु। यो हाम्रो डडेलधुराबाट बैतडी हुँदै यहाँ आएको जुन सडक छ, यो बनेको केही दशक भयो। म यहाँ पटक पटक आएको पनि छु। यो बाटो चौडा भएको छैन होइन अहिलेसम्म।
बहुत कम।
हामी देखिरहेछौँ साँगुरो छ, कति ठाउँमा कच्ची छ, कति ठाउँका पुलहरू थोत्रा भइसके, हामी देखिरहेछौँ। समाजवाद उन्मुख भनेर हाम्रो संविधानमा लेखिया छ। हाम्रो अर्थतन्त्र, हाम्रो राजनीतिलाई समाजवादको बाटोतिर लगाउने भनेको छ। समाजवादको बाटो भने के? सबै जनतालाई अधिकार दिने, सबै जनतालाई रोजगारी दिने, देशको रकम पिछडेका ठाउँ, गाउँ, क्षेत्रमा बढी खर्च गर्ने, धनी जो धेरै धनी छन् उनीहरूलाई कर बढी लगाउने, उनीहरूबाट आएको कर जो गरिब जनता छन् उनीहरूको बाटो, अस्पताल, विद्यालय आदि बनाउनको लागि कृषिमा खर्च गर्ने। हाम्रा अहिलेका प्रधानमन्त्रीले के गर्नुभयो? झापामा 4 अर्ब रुपियाँको 17-18 तल घर बनाउनु भयो। उहाँ अङ्ग्रेजी बोल्नुहुन्छ, अङ्ग्रेजीमा त्यसलाई टावर भनिन्छ। अनि त्यो घरको वरिपरि को बस्छ तपाईँहरूले सोध्नु भएको छ? घर जहाँ घर छ त्यो वरिपरिको जग्गामा के छ? सबै सुकुम्बासी घर वरिपरि। त्यो 4 अर्ब रुपियाँले खर्च गरेर जो त्यहाँ घर बनाइएको छ त्यो घरको अहिलेसम्म कुनै उपयोगिता छैन, कुनै उपयोगिता छैन। त्यहाँ वरिपरि त सुकुम्बासी बस्ती छ। त्यो 17 तले टावरबाट टावर, भ्यू टावर रे, अङ्ग्रेजी भ्यू भनेको दृश्य हेर्ने, अनि के हेर्ने र टावरमाथि बसेर भने सुकुम्बासीका झोपडी कस्ता छन् हेर्ने, अरू के हेर्ने? मैले त्यो कुरा यहाँ किन गरेको भने त्यो 4 अरब त्यहाँ अनुत्पादक क्षेत्रमा खर्च गर्नुभन्दा कर्णाली राजमार्ग जो मृत्यु मार्ग भनेर चिनिन्छ, आज कैयौँ दुर्घटना भएको छन्, यो बाटोमा पनि छ। त्यो कर्णाली राजमार्गलाई फराकिलो बनाउनलाई 1 अरब त्यहाँ खर्च गरिदिने, डडेलधुरादेखि 1 अरब खलङ्गासम्म खर्च गरिदियो त यो बाटो फराकिलो भएर सुरक्षित हुन्थ्यो। कर्णालीको स्याउ नेपालगञ्ज पुग्थ्यो, काठमाडौँ पुग्थ्यो, त्यहाँका जनता धनी हुन्थ्यो, देश धनी हुन्थ्यो। यहाँको बाटो फराकिलो बन्देखि यहाँका यार्सा गुम्बादेखि यहाँका जति पनि जडीबुटी, यहाँको जे जे उत्पादन छ त्यो सर र यहाँ पुग्थ्यो सजिलै, यहाँबाट त्यो जान्थ्यो। दार्चुलाका जनता धनी हुन्थे। दार्चुला जनता जिल्लाका जनता धनी हुनु भनेको नेपाल धनी हुनु पुग्थ्यो। त्यसकारण मैले भनेको छु 4 अरब उहाँले दुरुपयोग गर्नुभएको छ, त्यसको छानबिन हुनुपर्छ। मैले त्यस्तो गर्न पाइन्न। त्यो बजेटमा दार्चुलादेखि ताप्लेजुङसम्म बस्ने, तराईदेखि पहाड बस्ने प्रत्येक व्यक्तिको अधिकार छ। गएको बजेट हेर्नुहोस् त, 4जना नेताहरूको जिल्लामा 5 अरब, 4 अरब एउटा नेताको जिल्लामा। सिँगै कर्णाली प्रदेशमा कति भयो भने त जम्मा 6 अरब पनि छैन। यो अत्याचार होइन? यो संहितासँग मिल्छ? यो लोकतन्त्रको सिद्धान्तसँग मिल्छ? जनताले रगत बगाएर आफ्नो अधिकार आउला भन्ने कुरासँग मिल्छ? मिल्दैन। मेरो भनाइ के हो भने त्यस्तो गर्न पाइन्न।